नमस्कार। लोकसेवा तथा विभिन्न परीक्षाहरूको लागि सहयोगी जीके प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो प्रश्नमा हेरौँ। नेपालमा सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कानुनी व्यवस्था अनुसार तल उल्लेखित मध्ये कुन विधिबाट गरिन्छ? नेपालमा सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कानुनी व्यवस्था अनुसार तल उल्लेखित मध्ये कुन विधिबाट गरिन्छ भनिएको छ। आउनुहोस् अप्सनमा हेरौँ। अप्सन ए व्यवस्थापन करार, बी सेयर बिक्री, सम्पत्ति बिक्री र डीमा रहेको छ माथिको सबै। नेपालमा सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कानुनी व्यवस्था अनुसार तल उल्लेखित मध्ये कुन विधिबाट गरिन्छ भनेको छ। यसमा तपाईँको ए, बी, सी यी तिनै विधि यसमा लागू हुन्छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो? सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गरेर बताउन नभुल्नुहोला। अप्सन एमा रहेको छ व्यापारिक क्षेत्र, बी सेवा क्षेत्र, सी सामाजिक क्षेत्र र डीमा रहेको छ जनउपयोगी क्षेत्र। सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए व्यापारिक क्षेत्र। प्रश्न नम्बर 3 मा हेरौँ। नेपालमा सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा बजेट आएको थियो? नेपालमा सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा बजेट आएको थियो भनिएको छ। अप्सनमा हेरौँ। Option A BP Koirala, B Tankaprasad Acharya, C Matrika Prasad Koirala र डीमा रहेको छ सुवर्ण शमशेर। नेपालमा सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा बजेट आएको थियो भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। आफ्नो सम्भावित सही उत्तर एबिसिडीको आधारमा कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी मातृका प्रसाद कोइराला। सार्वजनिक संस्थानको घाटा कसरी व्यवस्थापन गरिन्छ? सार्वजनिक संस्थानको घाटा कसरी व्यवस्थापन गरिन्छ भनेको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ सरकारको अनुदानबाट, बी सेयर निष्कासन गरेर, सी ऋण लिएर र डीमा रहेको छ सम्पत्ति बिक्री गरेर। सार्वजनिक संस्थानको घाटा कसरी व्यवस्थापन गरिन्छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए सरकारको अनुदानबाट। नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको योगदानमा तल दिएको मध्ये कुन पर्दैन? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको योगदानमा तल दिएको मध्ये कुन पर्दैन भनेको छ। आउनुहोस् अप्सनमा हेरौँ। अप्सन ए कुल राष्ट्रिय उत्पादनमा, बी सञ्चित कोषमा, सी राजनैतिक स्थिरतामा र डीमा रहेको छ रोजगारीमा। नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको योगदानमा तल दिएको मध्ये कुन पर्दैन भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी राजनैतिक स्थिरतामा। यस्तै प्रश्न नम्बर 6 मा हेरौँ। सार्वजनिक संस्थानको सफलता कुन आधारमा मापन गरिन्छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। सार्वजनिक संस्थानको सफलता कुन आधारमा मापन गरिन्छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन ए वस्तुको उत्पादनमा, बी निर्यातको परिणाममा, सी सामाजिक प्रभाव र सेवाको गुणस्तरमा र डीमा रहेको छ भवनको आकारमा। सार्वजनिक संस्थानको सफलता कुन आधारमा मापन गरिन्छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी सामाजिक प्रभाव र सेवाको गुणस्तरमा। प्रश्न नम्बर 7 मा हेरौँ। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा कुन मन्त्रालयको सचिव सदस्य रहन्छ? नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा कुन मन्त्रालयको सचिव सदस्य रहन्छ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ। अप्सन ए रक्षा मन्त्रालय, बी गृह मन्त्रालय, सी अर्थ मन्त्रालय र डीमा रहेको छ सामान्य प्रशासन मन्त्रालय। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा कुन मन्त्रालयको सचिव सदस्य रहन्छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी गृह मन्त्रालय। निजीकरण कुन विश्वव्यापी आर्थिक सिद्धान्तमा आधारित छ? निजीकरण कुन विश्वव्यापी आर्थिक सिद्धान्तमा आधारित छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए संरक्षणवाद, बी समाजवाद, सी उग्रवाद र डीमा रहेको छ उदारवाद। निजीकरण कुन विश्वव्यापी आर्थिक सिद्धान्तमा आधारित छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी उदारवाद। यसैगरी अर्को प्रश्नमा हेरौँ। प्रश्न नम्बर 9 मा सार्वजनिक संस्थान कुन आर्थिक गतिविधिमा बढी केन्द्रित हुन्छ?
सार्वजनिक संस्थान कुन आर्थिक गतिविधिमा बढी केन्द्रित हुन्छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए आयात, निर्यात, उत्पादन र डीमा रहेको छ वितरण। सार्वजनिक संस्थान कुन आर्थिक गतिविधिमा बढी केन्द्रित हुन्छ भनिएको छ। आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी उत्पादन। दिएका अप्सनहरूमध्ये कुन लेखा प्रणाली सरकारी संस्थाहरूमा बढी प्रयोग हुन्छ? दिएका अप्सनहरूमध्ये कुन लेखा प्रणाली सरकारी संस्थाहरूमा बढी प्रयोग हुन्छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ वित्तीय लेखा प्रणाली, बी नगद लेखा प्रणाली, सी व्यवस्थापन लेखा प्रणाली र डीमा रहेको छ दोहोरो लेखा प्रणाली। दिएका अप्सनहरूमध्ये कुन लेखा प्रणाली सरकारी संस्थाहरूमा बढी प्रयोग हुन्छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी नगद लेखा प्रणाली। नेपालमा हालसम्म कतिवटा संस्थानहरू निजीकरण भइसकेका छन्? नेपालमा हालसम्म कतिवटा संस्थानहरू निजीकरण भइसकेका छन् भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए 21वटा, बी 28वटा, सी 30वटा र डीमा रहेको छ 41वटा। नेपालमा हालसम्म कतिवटा संस्थानहरू निजीकरण भइसकेका छन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गरेर बताउन नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी 30वटा। अगाडि हेरौँ प्रश्न नम्बर 12मा आन्तरिक लेखा परीक्षणको उद्देश्य अन्तर्गत दिएका अप्सनहरूमध्ये कुन पर्दैन? आन्तरिक लेखा परीक्षणको उद्देश्य अन्तर्गत दिएका अप्सनहरूमध्ये कुन पर्दैन भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ गल्ती तथा कमजोरी लुकाउनु, आर्थिक तथा प्रशासनिक काम कारबाहीको जाँच गर्नु, सी आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउनु र डीमा रहेको छ वित्तीय अनुशासन कायम गर्नु। आन्तरिक लेखा परीक्षणको उद्देश्य अन्तर्गत दिएका अप्सनहरूमध्ये कुन पर्दैन भनिएको छ। यसबाट सही उत्तर छनौट गरौँ। आफूलाई लागेको सम्भावित सही उत्तर कमेन्ट गरेर बताउन नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए गल्ती तथा कमजोरी लुकाउनु। नेपालको सार्वजनिक प्रशासनमा कुन तहका कर्मचारीहरू कार्यालय सहायकमा पर्दैनन्? नेपालको सार्वजनिक प्रशासनमा कुन तहका कर्मचारीहरू कार्यालय सहायकमा पर्दैनन् भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ नायब सुब्बा र खरिदार, बी राजपत्र अनाङ्कित प्रथम श्रेणी, सीमा रहेको छ राजपत्र अनाङ्कित द्वितीय श्रेणी र डीमा रहेको छ राजपत्राङ्कित प्रथम श्रेणी। नेपालको सार्वजनिक प्रशासनमा कुन तहका कर्मचारीहरू कार्यालय सहायकमा पर्दैनन् भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी राजपत्राङ्कित प्रथम श्रेणी। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 14मा नेपालमा हुलाक घरको स्थापना कहिले भएको थियो र स्थापना गर्ने प्रधानमन्त्री को थिए? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालमा हुलाक घरको स्थापना कहिले भएको थियो र स्थापना गर्ने प्रधानमन्त्री को थिए भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन ए विक्रम सम्वत 1932 चन्द्र शमशेरले, विक्रम सम्वत 1935 रणदीप शमशेरले, विक्रम सम्वत 2001 पद्म शमशेरले र डीमा रहेको छ विक्रम सम्वत 1992 जुद्ध शमशेरले। नेपालमा हुलाक घरको स्थापना कहिले भएको थियो र स्थापना गर्ने प्रधानमन्त्री को थिए भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 1935 रणदीप शमशेरले स्थापना गरेका थिए। आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यलाई के भनिन्छ? कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यलाई के भनिन्छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सनमा हेरौँ। अप्सन ए भण्डारण, बी चलानी, सी दर्ता र डीमा रहेको छ अभिलेख। कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यलाई के भनिन्छ भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन सी दर्ता। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।